हेलो नमस्ते, welcome back to the channel. So आजको यो video mainly front end related हुनेछ। र यो ट्यानस्ट्याक भन्ने चिज के हो भन्दाखेरि एकजना ट्यानर लिन्जली भन्ने मान्छेले चाहिँ सुरु गर्नुभएको एउटा चाहिँ प्रोजेक्टहरू हो होइन, ओपन सोर्स प्रोजेक्ट हो। जहाँ चाहिँ के गरेको छ भन्दाखेरि जस्तै हाम्रो फ्रन्ट एन्डको डेभलपमेन्ट गर्दाखेरि जस्तै हामीले चाहिँ राउटिङ्सहरू हेर्न पर्छ, फर्म्सहरू हेर्न पऱ्यो, स्टेट म्यानेजमेन्टहरू हेर्न पऱ्यो, रिक्वेस्ट ह्यान्डलिङको कुराहरू हेर्न पऱ्यो, थुप्रै कुराहरू हेर्न पर्छ नि त। सो उहाँले के गर्नुभएको छ भन्दाखेरि यो फ्रन्ट एन्डमा जे जे कुराहरू एसेन्सियल कुराहरू हुन्छ नि त्यसको प्रब्लम्सहरूलाई सर्ट आउट गर्ने अथवा त्यसको प्रब्लम्सहरूलाई चाहिँ इजियर बनाउने खालको लाइब्रेरीहरू चाहिँ बनाउनु भएको छ होइन। प्लस त्यसमा चाहिँ अरू अरू फिचर बनाउनु भएको छ। जस्तै मैले धेरै जस्तो युज गर्ने भनेको चाहिँ यसको चाहिँ रियाक्ट क्वेरी हो भन्ने छ होइन। सो रियाक्ट क्वेरीले के गर्छ भन्दाखेरि तपाईँले नर्मल तरिकाले चाहिँ कुनै रिक्वेस्ट गर्नुभयो भने दुई तिनवटा स्टेटहरू म्यानेज गर्नुपर्छ होइन। चाहे त्यो डेटाको लागि, लोडिङको लागि, इररको लागि तिनवटा स्टेट म्यानेज गर्नु पऱ्यो अहिले सामान्यतया भनौँ न। अब त्यही कम्पोनेन्टमा तपाईँले तिनवटा रिक्वेस्ट कतै गरिरहनु भएको छ भने नौवटा स्टेटहरू म्यानेज गर्नु पऱ्यो नि त। सो तपाईँको ओभर the time तपाईँको कोड एकदम लेन्थ देखिन्छ होइन, 8-9वटा लाइन चाहिँ तपाईँको स्टेटकै डिफाइन गर्दा युज गर्दै सक्यो। त्यही कुरामा चाहिँ अब मैले चाहिँ यो ट्यानस्ट्याकको क्वेरी अथवा रियाक्ट क्वेरी युज गरेँ भने मेरो त्यही कुरो अझ अप्टिमाइज हुने भयो कि अझ त्यही तरिकाले छोटो तरिकाले लेख्न सकेँ, मलाई धेरै कुरा चाहिँ म्यानेज आफैले गर्न पर्ने होइन। प्लस यसमा थुप्रै थुप्रै फिचरहरू छ। जस्ट मैले तपाईँले जस्ट एउटा लाइब्रेरीको मात्र कुरा गरेको ल, यो ट्यानस्ट्याकको चाहिँ ओपन सोर्स प्रोजेक्टको एउटा प्रोजेक्टको एउटा लाइब्रेरीको चाहिँ मात्र कुरा गरेको। र यहाँ मैले चाहिँ फ्रन्ट एन्ड भन्दाखेरि चाहिँ लाइक रियाक्टलाई मात्र भन्न खोजेको होइन, रियाक्ट, भ्यू, स्पेल्ट होइन। सो सबैको लागि चाहिँ उहाँहरूले चाहिँ लाइब्रेरी बनाउनु भएको छ। सो ट्यानस्ट्याकको वेबसाइटमा जाने हो भने tanstack.com भन्ने छ होइन। सो यसमा चाहिँ सुरुमा चाहिँ ट्यानर लिन्सलीले सुरु गर्नुभयो र यसमा एकदम पपुलर भनेको चाहिँ ट्यानस्ट्याक क्वेरी हो कि भर्खरै मैले तपाईँले रियाक्ट क्वेरी भने नि, सो ट्यानस्ट्याक क्वेरी हो। यसको स्टार हेर्नुभयो भने लाइक 39.3K छ अहिले भिडियो बनाइन्जेलसम्म होइन। सो यस्तो यस्तै थुप्रै लाइब्रेरीहरू चाहिँ छ होइन। क्वेरी सम्बन्धी ह्यान्डल गर्नको लागि चाहिँ यो ट्यानस्ट्याक क्वेरी भन्ने छ। टेबल सम्बन्धी तपाईँले इफेक्टिभ तरिकाले काम गर्न छ भने चाहिँ टेबल भन्ने छ होइन, ट्यानस्ट्याक टेबल भन्ने छ। राउटिङ सम्बन्धी गर्न छ भने ट्यानस्ट्याक राउटर भन्ने छ। सो भर्चुअलाइजेसन लिस्टहरू, तपाईँको लिस्टहरू धेरै छ, त्यसलाई चाहिँ भर्चुअलाइज तरिकाले देखाउन पऱ्यो, काम गर्न पऱ्यो भने ट्यानस्ट्याक भर्चुअल भन्ने छ। फर्म सम्बन्धी काम गर्नलाई ट्यानस्ट्याक फर्म भन्ने छ। चार्ट सम्बन्धी काम गर्नको लागि चार्ट्स भन्ने छ होइन। सो रेन्जर भनेको तपाईँको रेन्जहरू, कुनै भ्याल्यु रेन्जहरू सेट गर्नको लागि चाहिँ रेन्जर भन्ने छ। यो स्टोर भनेको तपाईँको चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ स्टोर हामीले कन्टेक्स्ट युज गरेर अथवा रिडक्स युज गरेर चाहिँ स्टेटहरू म्यानेज गरेर हुन्छौँ, त्यसको लागि चाहिँ अब ट्यानस्ट्याक स्टोर भन्ने छ। अनि अरू कन्फिग्रेसन गर्नको लागि युटिलिटी केही कन्फिग्रेसन गर्नको लागि ट्यानस्ट्याक कन्फिग्रेसन भन्ने छ होइन। सो यस्तो चाहिँ बेसिकली एउटा चाहिँ एउटा स्ट्याक जस्तै नै छ कि लाइक हामीलाई फ्रन्ट एन्डमा चाहिने सबैको लागि चाहिँ यहाँ लाइब्रेरी उहाँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ कि। र यसमा चाहिँ एकदम चलिरहेको भनेको यो तिनवटा लाइब्रेरी चाहिँ हो अहिलेसम्म पपुलर भएको, ट्यानस्ट्याक क्वेरी, ट्यानस्ट्याक टेबल र ट्यानस्ट्याक राउटर। र मैले पर्सनली चाहिँ उनीहरूको लाइब्रेरीहरू युज गर्दाखेरि चाहिँ मेरो कोड चाहिँ अलिकति धेरै तरिकाले क्लिन भएको पाएको छु होइन। र मलाई त्यस्तो धेरै रिफ्याक्टर गर्न नपरेको केसहरू चाहिँ एकदम आइरहेको छ, पाइरहेको छु होइन मैले फ्रन्ट एन्डमा चाहिँ। र काम गर्नु पनि एकदम सजिलो छ। उनीहरूले चाहिँ टाइप स्क्रिप्ट फ्रेन्डली बनाइदिएको सबै प्रोजेक्टहरू टाइप स्क्रिप्ट फ्रेन्डली छ, टाइप सेफ छ होइन, ख्याल गर्नुपर्ने कुरा। अनि अर्को के छ भन्दाखेरि उनीहरूले जता पनि यो हेडलेस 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 लेखिरहेको छ नि यहाँ। सो यो हेडलेस भनेको चाहिँ like headless UI for building भनेको चाहिँ यो भनेको खासै यसको डिपेन्डेन्सी छैन कि अरूमा चाहिँ अरू कोडहरूमा चाहिँ हेभिली रिलाइ गर्न पर्ने छैन, उनीहरूले सबै स्क्रचबाट नै बनाएको छ कि यो कोडहरू अथवा यो सबै लाइब्रेरीहरू होइन, प्याकेजेसहरू होइन। सो लाइट वेट पनि छ, कुनैमा स्पेसिफिक डिपेन्डेन्सी पनि त्यस्तो छैन। त्यही भएर नै यो ट्यानस्ट्याकको एकदमै प्रिफर्ड छ कि यो अहिले चाहिँ बिस्तारै यो ट्रेन्डमा आइरहेको छ कि फ्रन्ट एन्डको लागि। र अब जस्तै एउटा ट्यानस्ट्याक राउटरकै हेरौँ न, मैले यो राउटर चाहिँ एक्सप्लोर गरिरहेको थिएँ होइन। सो यसमा तपाईँले राउटिङ हेर्नुहुन्छ भने ठ्याक्कै यो तपाईँले नेक्स्ट जेएसमा चाहिँ फोल्डर बनाएर चाहिँ राउटिङ डिफाइन गर्नुहुन्थ्यो नि, फाइल बेस्ड राउटिङ हुन्थ्यो होइन। सो त्यही कुराहरू यहाँ छ कि तपाईँको ठ्याक्कै तपाईँले चाहिँ फाइल बेस्ड बनाएर चाहिँ फाइलहरू बनाएर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि राउटिङ्सहरू बनाउन सक्नुहुन्छ कि। अनि त्यो राउटहरू आफै जेनेरेट पनि हुन्छ, टाइप सेफ पनि हुन्छ होइन। एकदमै एकदमै काम गर्न एकदमै सजिलो छ कि यो राउटिङहरूसँग यताउता होइन सबै कुराहरू। त्यही हो, तपाईँहरूले पनि यो एक्सप्लोर गर्नु। मैले चाहिँ यो ट्यानस्ट्याक क्वेरीमा चाहिँ पहिले भिडियो बनाइसकेको थिएँ। अरू कुराहरू चाहिँ जस राम्रो आउँदैछ। अब मेबी अब भोलिको दिनमा चाहिँ अब राम्रो भयो भने अब हाम्रो सबै प्रोजेक्टको लागि नै यही कुराहरू चाहिँ हामीले युज गर्न पाइयो भने अझ मजा हुन्छ कि होइन। अनि साथसाथै अब तपाईँले यही यताउता यो सबै मिलाएर पनि एउटा चाहिँ फुल स्ट्याकको एउटा फ्रन्ट एन्डको लागि पनि केही एउटा प्रोजेक्ट बनाउन सक्नुभयो, नेक्स्ट जेएस जस्तै एउटा कुनै एउटा के होइन। सो त्यो पनि पोसिबिलिटी छ। जस उनीहरूले एकदमै काम गरेको छ, राम्रो काम गरिरहेको छ। र यो तपाईँले चाहिँ उनीहरूसँग अपडेटेड हुनुभयो भने तपाईँको त्यो पुरानो रियाक्ट राउटर डमभन्दा यो ट्यानस्ट्याक राउटर धेरै लेभलमा राम्रो छ।
अनि तपाईँले नर्मल त एक्जियोस फेच युज गरेर चाहिँ गर्नुको सट्टामा ट्यानिस्ट्याक क्वेरी एकदमै राम्रो छ है। सो मैले तिनवटामा काम गरे अनुसार एकदमै बेस्ट एक्सपिरियन्स दिएको छ। अरू अरू पार्ट चाहिँ मैले एक्सप्लोर गरेको छैन। सो तपाईँहरूले हेर्न सक्नुभयो, यो भर्खर भर्खर धेरै जस्तो नयाँ भर्जनमा पनि छ, भर्खर भर्खर रिलिज पनि भएको छ होइन। जस्तो फुल फ्लेज चाहिँ छैन अरू अरू चाहिँ कम्पेरिटिभली यो तिनवटा उसभन्दा चाहिँ। सो त्यही छ, जस्तो एउटा सानो इन्फर्मेसन तपाईँहरूलाई दिनको लागि चाहिँ यो भिडियो बनाएको। तपाईँहरूले उनीहरूको गिटहबमा पनि ट्यानिस्ट्याक भनेर खोज्नुभयो भने उनीहरूको सबै प्रोजेक्ट्सहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ होइन।